जय प्रेम।
जय प्रेम।
हजुरको नाम?
मेरो नाम पवित्र नाचिरिङ राई।
घर कहाँनिर हो?
सेलीचोङ 5 याफु।
अनि हाम्रो 7 दिवसीय तालिम हजुरलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेको छ, धेरै ज्ञानहरू सिकिरहेको छु।
ए, अनि आज हामी कति दिनमा छौँ?
छैटौँ दिनमा छौँ।
छैठौँ दिनमा। यो छैठौँ दिनसम्म आइपुग्दा हजुरलाई मनमा लागेको चाहिँ के चाहिँ राम्रो लाग्यो?
हजुर। मलाई राम्रो लागेको चाहिँ यो आमासा उपचार धेरै सिकाउनु भएको थियो, त्यो चाहिँ धेरै राम्रो लाग्यो।
हजुर,
अनि भजनहरू गाउन
भजन गाउन
अनि सबै नै अनि राम्रो लाग्यो।
सबै राम्रो लाग्यो है। ल, अब सङ्खुवासभामा अगाडि बढ्दैछौँ। हजुरलाई शुभकामना है त।
हस्, thank you.
जय प्रेम, जय प्रेम सर।
स्याङमी जय प्रेम।
हामी अहिले 7 दिनको ट्रेनिङमा छौँ। हाम्रो सङ्खुवासभा जिल्लाका युवा अध्यक्ष हुनुहुन्छ सर, हजुरको नाम भनिदिनु हवस्।
ओके, पुनः स्याङमी जय प्रेम।
जय प्रेम।
मेरो नाम सुरेन्द्र राई हो। मेरो घर चिचिला गाउँपालिका 5। हाल चाहिँ म सङ्खुवासभा जिल्लाको हेभेनली निर्माण पार्क जिल्ला शाखा सङ्खुवासभाको युवा अध्यक्ष अनि एलएमको चिफमा कार्यरत छु। र आज चाहिँ हाम्रो
हजुर हजुर सर, अनि हामी 7 दिवसीय यो ट्रेनिङमा छौँ। हामी के के सिक्दैछौँ सर?
हजुर
1 2 3 भनिदिनुहोस् ल।
ल, हामीले चाहिँ यो 7 दिवसीय ट्रेनिङमा हामीले विशेष चाहिँ हामीले वार्मअपहरू सिकिरहेको छौँ।
हजुर।
प्लस हाम्रो एलएमहरूमा चाहिनुपर्ने ज्ञान थप वृद्धिको लागि हामीले सिकेको छौँ।
हजुर, जस्तै आमा स, अरू के के सिक्दैछौँ?
र हजुर, आमासा, यानसेन अनि हलपको लागि जाने, अनि हामीले भाषण कलाहरू, हजुर, अनि संस्थागत खातापाताको बारेमा जानकारीहरू कसरी राख्ने भन्ने कुराहरू, अनि प्लस भजनलाई
यानसेन, भाषण कला, हजुर, भजनहरू पनि सिक्यौँ हामीले। हजुर,
र गाउँमा अब इकाइ इकाइमा गएर हजुर जीवी कार्यक्रम पनि र इकाइ इकाइमा कसरी हामीले अगाडि बढाउने जिल्लाले, जिल्लाको युथहरूले भन्ने कुराहरू पनि प्लस सिकेको छौँ।
जीवी कार्यक्रम सिक्यौँ। हजुर, हस् सर, जानकारीको लागि धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद सर। स्याङमी जय प्रेम।
जय प्रेम बाबा।
जय प्रेम।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो लालबहादुर राई।
अनि ट्रेनिङ लिइरहनु भएको छ बाबा?
हजुर, ट्रेनिङ लिइरहेछौँ।
ट्रेनिङमा हजुरलाई कस्तो लागिरहेछ?
ट्रेनिङ एकदम मजा लागिरहेछ।
प्रतिक्रिया दिनुहोस् बाबा।
अनि यस्तो चाहिँ सधैँ हुनुपर्ने जस्तो लागिरहेछ।
ए बाबा, के के सिक्नुभयो?
त्यहाँनिर अब अमासो अनि अर्को बोल्ने कुरोहरू अनि अरू अब लबिजङ बिल्डिङहरू
हजुर हजुर, जीवनमा यस्तो कुराहरू सिक्नु भएको थियो बाबा अहिलेसम्म?
सिकेको थिएन।
हजुर कति वर्ष पुग्नुभयो?
अहिले 69 वर्ष।
ए, यो अवस्थामा पनि हजुरले ट्रेनिङ लिइरहनु भएको छ है बाबा।
हजुर, अनि अहिले धेरै फुर्ती लाग्छ।
कस्तो हजुर खुसी हुनुहुन्छ?
खुसी, हजुर, खुसी, हजुर।
ए बाबा, हजुर अब लगभग 70 वर्ष हुँदै हुनुहुन्छ, हजुर त निरोगी होला है, रोग छैन है?
अहिले अब पहिला त रोगी थिएँ, अहिले चाहिँ अलिक फुर्ती लाग्छ।
के कारणले गर्दा जस्तो लाग्छ बाबालाई?
यो कारण चाहिँ अब के भने जाँड रक्सी मासु हरू नखाँदा चाहिँ धेरै जिउ हलुङ हुँदो रहेछ।
हजुर। ए है, बाबाको त अनुहार एकदम चमक आइरहेछ बाबा।
अनि खै कस्तो छ, तर मरिच जस्तो चाउरी परिगएको छौँ होइन र है।
हजुर, ल ल बाबा, हजुर।
केस हेऱ्यो फेरि ऊ मोदीको जस्तो भइगएको छ। अनि
ल बाबा, धेरै धेरै धन्यवाद, हजुरसँग भेटेर खुसी लाग्यो बाबा।
धन्यवाद हजुर।
जय प्रेम, जय प्रेम भनौँ बाबा, जय प्रेम।
स्याङमी जय प्रेम, जय प्रेम, जय प्रेम।
सरहरू के गफ भइरहेछ? ट्रेनिङकै विषयमा हो?
हजुर सर।
ए, के के सिक्यौँ सरहरू? ए, थोरै भनिदिनुहोस् न मलाई।
हामी आमा छ अनि हामीले चाहिँ अनि यो जीबी कसरी चलाउने अनि भजन अनि लगायत अनि हिजोदेखि इन्स्ट्रुमेन्टलहरू अनि एन्सेनको कुराहरू थोर बहुत अनि सङ्घ संस्थाहरूको बारेमा होइन, अनि दर्शनको बारेमा हामीले धेरै कुराहरू विविध कुराहरू हामी सिक्दैछौँ।
हजुर। हजुर। योभन्दा अगाडि हजुरहरूले यो प्रकारको ट्रेनिङहरू लिनुभएको थियो?
हजुर, आमास अनि एनसेनहरूको चाहिँ लिएको थियौँ हामीले महासचिव सर। अनि हामीले चाहिँ अहिले चाहिँ यो हाम्रो चाहिँ सङ्घ संस्थाहरूको चाहिँ त्यति हामीले लिएको थिएनौँ।
हजुर।
अनि यो जीबी कसरी चलाउनेहरू अनि चाहिँ अलिक लिएको थिएनौँ, भजनहरू त लिएको थियौँ हामीले।
ए, अनि यो ट्रेनिङ लिइराख्दा कस्तो लागिरहेछ? थोरै थोरै प्रतिक्रिया सुनौ न सरहरूको।
एकदम रमाइलो लागिरहेको छ,
राम्रो भइरहेको छ सर।
हजुर,
एकदम राम्रो। यस्तो ट्रेनिङहरू हामीलाई धेरै आवश्यक थियो।
फेरि फेरि आइराख्नु पर्यो होइन?
हजुर, फेरि फेरि आइराख्नु पर्यो।
सरलाई कुन चाहिँ बेस्ट लाग्यो, कुन विषय चाहिँ आफूलाई मजाले बुझे जस्तो लाग्यो?
मलाई चाहिँ अब अलिकति अब आमास अनि एनसेनहरू धेरै अनि अलिअलि अहिले चाहिँ अलि सङ्घ संस्थाको कुराहरू पनि अनि दर्शनको बारेमा पनि धेरै कुराहरू जान्न अनि सिक्न पाइएको छ।
हजुर,
धेरै खुसी छौँ।
धेरै क्लियर भयो है सर।
हजुर, धेरै क्लियर।
ल thank you sir. Sir हजुरको पनि थोरै प्रतिक्रिया सुनिहालेँ मैले।
हजुर, मेरो एकदम रमाइलो भइरहेछ, ट्रेनिङ राम्रो भइरहेछ सर। अनि त्यही हो, अब सब कुरा भनिसक्नुभयो पदम सरले। अनि त्यही नयाँ थोरै थोरै अपडेट भइरहेछ। पहिला अलिअलि भएको थियो, अहिले धेरै इम्प्रुभ हुँदै जाँदैछ सर।
ए, हामी सङ्खुवासभाको एलएम युवाहरू आउने।
हजुर सर।
हजुर, सरको नाम?
मेरो जीवन राई।
ए, घर चाहिँ सर?
मेरो चिचिला 3 डाँडा गाउँ।
ए, ल हजुरहरूलाई धेरै धेरै बधाई, अब अगाडि बढ्नका लागि शुभकामना है त सर। ल बाई बाई,
हस् सर, बाई By.
Bye bye. जय।
1 भयो अनि 2 कहाँ हुन्छ त?
जय प्रेम।
2 3 4 5, ईमा बस्यो 5। अब 6 कहाँ जान्छ त? 6 7 8। त्यो हरियो हरियोमा 1 5 र 8 बस्यो। हो, यसरी नै काउन्टिङ भएर चाहिँ इफ कर्ड्सहरू बनाउनु मन छ भने चाहिँ यसरी बनाउने। 1 2 3 4 5 6 7 8, 1 5 र 8 कर्ड सी मेजर बन्यो। हो, यसरी नै अब अर्को कर्ड्स पनि हेरौँ ल। जी मेजर बनाउँदाखेरि पनि सेम रुल्स। जी मेजर बनाउँदैछौँ हामीले, जीलाई पहिलो 1 भन्ने, जी 1 2 3 4 5 6 7 8 बस्यो। हरियो हरियोमा कुदैन होइन, 1 5 8। हो, यो रुल्स चाहिँ 1 5 8 र 1 4 8 को रुल्स यसरी लाग्छ मेजर कर्ड्समा। 1 5 8 को मेजर कर्ड्स सबैमा, जस्तै कि सार्प पनि हुन्छ नि त, सबैको सार्प हुन्छ।
आज हामी हजुरको छोराको घरमा रहेर घर शान्ति गर्नको लागि म प्रमुख सयङ अनि हाम्रो सयङज्यूहरू लगायत घर परिवारजन अनि घर परिवारजनमा छरछिमेकीहरू उपस्थित रहेर आज हामी दुई हात जोडी यस निङमा देउ क्लास सजाएर हामी हजुरलाई अन्तर्बिन्ती चढाउँदछौँ र हाम्रो अन्तर्बिन्ती राख्नको।
सुन्दर निवास, सुन्दर घरमा हामी घर शान्ति पूजाको लागि उपस्थित भएका छौँ। हामी स्वयंहरू लगायत परिवारका सारा सदस्यहरू, हे भगवान, हे नाथ, हामी यो अन्तर्बिन्ती चढाउन चाहन्छौँ हजुर समक्ष। हाम्रो बाबा आमाको घर परिवारमा जुन समस्याहरू भइरहेको छ, जुन अप्ठ्यारो परिस्थितिहरू आइरहेको छ, ती सारा कुरालाई हजुर समक्ष राख्दै म अनि हामी सम्पूर्ण स्वयं अनि लगायत परिवारका सदस्य यो अन्तर्बिन्तीमा अन्तर्बिन्ती राख्दै हामी यहीँ विलयन हुन चाहन्छौँ। सेवाङमी जय प्रेम। हे परम प्रधान परम ईश्वर, हे नाथ, हे भगवान, यो घडी यो समय हामी परिवारको सदस्यहरूको दुःख अनि पीडा जुन कुरालाई रियलाइज गरिरहेका छौँ, हामी सम्झिरहेका छौँ। सधैँ भगवानलाई माग्ने काम मात्रै गर्यौँ अनि हामीले के कति दियौँ त र हामीले के कति सुधार गर्यौँ त? हामीले बाबा आमाको कुरा छोराछोरीले मानेको छैनौँ कि बाबा आमाले छोराछोरीले भने जस्तो गरेको छैनौँ कि?
बाबा आमाको माया छोराछोरीले बुझेको छैनौँ कि छोराछोरीले बाबा आमालाई गर्नुपर्ने आदर सम्मान गरेको छैनौँ कि, यी सारा कुरा निश्चयको भावसँगै परिवारको सदस्यहरूले रियलाइज गरिरहनु भएको छ। यही अन्तर्व्यक्तिको साथ यो घडी यो समय हामी सारा यो सेवा पूजामा उपस्थित भएका सम्पूर्ण हजुर समक्ष विलय हुन चाहन्छौँ। हे भगवान, हे नाथ, यो घडी यो समय हामी अन्तिम प्रार्थनामा रहेको छौँ। हे परम प्रधान परम ईश्वर, हे नाथ, हे भगवान, आजको यो घडी आजको यो समयमा हामीले घर शान्ति पूजा त लगाइसक्यौँ र घर शान्ति पूजामा जे जति भगवान समक्ष रियलाइज गर्यौँ त्यो कुरा आगामी दिन पुरा गर्ने भगवानसँग यो अठोट राखेको छौँ। हे नाथ, हे भगवान, र कुनै समय कुनै पल परिवारको सदस्यहरूले गर्न खोजेको कामहरूमा बाधा विघ्न आक्षेप लान्छनाहरू भएको छ भने पुरा गर्न सकिएको होस् र परिवारको शिर उच्च चोमलुङमा जस्तो रहेको होस्, आयु समुद्र जस्तो अनि सधैँ निश्चल भावमा दौडिरहन सकोस्, प्रेम करुणा सद्भावनामा हिँड्न सक्ने यो परिवार अनि हाम्रो परिवार बन्न सकेको होस्। यही कृतज्ञता, यही अन्तर्विन्तीको साथ आजको यो घर शान्ति पूजा सेवा यही सुसम्पन्न भएका हामी सम्पूर्ण घोषणा गर्दछौँ। सेवाङ्मी जय प्रेम।
मेरो हात आकाशतिर उठिरहेको छ। घुँडाबाट हजुरको हात बिस्तारै उठ्यो उठ्यो उठ्यो। गहिरो ध्यानको साथमा सारा ध्यान हातमा हुनेछ हजुरको। उठ्यो बिस्तारै उठ्दैछ हजुरको हात। कम्प आएको छ, छोडिदिनु हवस् हजुरको हातलाई। पुरै युनिभर्स आएको छ हजुरको हात, पुरै छोडिदिनुहोस्, कम्प आएको छ। हात उठ्यो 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 उठ्यो, छोडिदिनुहोस् हजुरको कम्पलाई। युनिभर्स औरा हजुरको हरेकजनाको हातमा आएको छ, छोडिदिन हजुरको हात आकाशतिर उठ्यो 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 उठ्यो। मेरो हात सारा ध्यान हातमा। हे भगवान, हे नाथ, मैले कति धेरै पापहरू गरेँ। मैले आमालाई रुवाएँ, बाबालाई रुवाएँ, गुरु हजुरलाई धोका दिएँ। मैले कति धेरै ढाँटेँ होला। हे भगवान, अबदेखि म गर्दिनँ। आँसु आयो भने आँसु बगाउनु हवस्। हजुरले के देख्दै हुनुहुन्छ हेर्दै जानुहोस् है। कतै हजुरले प्राणीहरूलाई कुटिरहेको पो देख्नु हुँदैछ कि? प्राणीले हजुरलाई छेकी परिरहेको छ कि बाटोमा? मेरो गल्ती भएछ भनेर माफ माग्नु हवस्, हेर्दै जानु हवस्। कति धेरै हजुरले पाप गर्छ है। हे भगवान,
मैले कति धेरै प्राणीहरूलाई मारेँ, आँखामा आइरहेको छैन। भिजनमा हेर्नुहोस् त, बिचरा कुखुराहरूले मलाई नमार्नुहोस् न भनेर भागेको त्यो दिनहरू आउँदा रुनु मन पर्दैन हजुरलाई। सुँगुरलाई हामीले भालाले काखीमा घोच्दाखेरि कति करायो होला, कति चिचायो होला त्यो सुँगुरलाई हेर्नुहोस् त। सुँगुरको चिचाहटलाई हेर्नुहोस् त। आफूलाई त्यो सुँगुर जस्तै हजुरले ठान्नुभयो भने कस्तो होला आफूले त्यो ठाउँलाई हेर्नुहोस् त। मेरो आमालाई मैले कति रुवाएँ, मैले आमाले भनेको माने। मेरो आमा त भगवान सम्मानको रहेछ। बिचरा आमा कति धेरै माया गर्नुहुन्थ्यो हामीलाई, हुर्काउनु भयो, पढाउनु भयो बाबाले, कति धेरै दुःख गरेर पैसाहरू कमाएर भारी बोकेर रोजगार गरेर हामीलाई कति धेरै माया गर्नु। आमालाई सम्झिनुहोस् त, आमालाई हेरी पठाउनुहोस् त, आमाको भावना कति हामीले लत्तायौँ। सम्झेर हजुर भगवान्लाई चढाउनुहोस्। हाम्रो सडकमा रहेको हाम्रो घरमा रहेको पप्पीहरूलाई हेर्नुहोस् त, पप्पीहरूलाई हामीले ढुङ्गाले हान्यौँ होला, भात राम्रो दिएन होला, बिचरा पप्पी आशा गरिरहेको हुन्छ मेरो मालिकले दिन्छ भनेर म कति बेला खान पाउँछु। तर हामीले उल्टो लट्ठीले हिर्कायौँ, त्यो सम्झिनुहोस् हजुर, लट्ठीले हिर्कायौँ, ढुङ्गा हान्यौँ, उहाँको पनि त भावना छ नि, कति धेरै पुच्छर हल्लाउँदै आयो होला हजुरलाई, तर हजुरले उहाँको भावना कति धेरै लत्ताउनु भयो। त्यो कुरो, त्यो मोमेन्टहरूलाई याद गरेर हजुरले सम्झिनुहोस् है। प्रिय आमा बाबा, यो धरतीमा हामी धेरै रहँदैनौँ, जति रहन्छौँ रसलाई भएर जिउनुपर्छ है। यो जिन्दगी छोटो छ, पानीको फोका जस्तै पट्ट फुटी जान्छ, डुबी जाने यो खाम जस्तै यो जिन्दगी हो। हाम्रो यात्रा अनन्त छ। जब हामी ढल्छौँ हामी राम्रो ठाउँमा जानुपर्छ। गुरुजीले देखाउनु भएको बाटो यही नै हो। अब हामी सेवा भावमा जिउनुपर्छ, अरूको भावनालाई बुझ्नुपर्छ, करुणा भावमा जिउनेछौँ। प्रिय आमा बाबा, मैले सङ्घमा कति धेरै जिम्मेवारी पाएको छु, तर अहिलेसम्म जिम्मेवारीहरू कतै पुरा पो गरिनँ कि। हजुरले एकछिन रियलाइजेसन गर्नु। अब बाई बाई गर्नु। हजुरले हामीलाई केही भन्नुभएको थियो, कोही जङ्गलमा थियौँ हामी, कोही पोखरीमा थियौँ, कोही आकाशमा थियौँ, कोही युनिभर्समा उडिरहेका थियौँ, कोहीजना अर्को प्लानेटतिर पुगेका थियौँ। त्यसो हो भने हामी बिस्तारै फर्कौँ, अब बाई बाई गरौँ भगवान्लाई।
देखि उता प्रवेश गरिसकेपछि यस्तो सुन्दर बगैँचाहरू पाएँ मैले।
आफ्नो।
त्यहाँ मैले कहिले पनि कल्पना नगरेको फुलहरू पाएँ। त्यो फुलहरूबाट पनि अझै एउटा गेट रहेछ, जुन गेट चाहिँ आफै वारिपारी हुँदै खेलिरहँदो रहेछ। तर त्यहाँदेखि उता पार तर्न धेरै कोसिस गरेँ, धेरै कोसिसको बावजुद मैले पारी तरेँ। अनि पारी तरिसकेपछि विशेष मैले जो म प्रेमभाव यात्रामा लागिसकेपछि पनि मेरो घर मकालुदेखि खानबारीसम्म मेरो बसाइसराईको क्रममा मैले बेचिरहेका मेरा अबोध प्राणीहरू, त्यो भोइसलेस प्राणीहरूको सबै मारिएको जुन आत्माहरू एकै ठाउँ कैद भएर बसेको पाएँ। त्यसपछि मैले आँसुहरू थाम्न सकिनँ। त्यसपछि मैले त्यहाँभन्दा माथि अर्को स्टेप धेरै खोज्ने कोसिस गरेँ। गर्दा गर्दै मैले एक स्टेप चढ्न सफल भएँ। अनि त्यहाँ माथि फेरि पहिले मैले मेरो कुलपितृहरू पुज्दाखेरि मैले जुन काटिएका बलि भएका जुन प्राणीहरूको आत्माहरू एक ठाउँ फेरि कैद भएर बसेको पाएँ। त्यहाँदेखि म धेरै रोएँ। त्यसपछि फेरि म एक स्टेप अगाडि जान्छु भन्ने जमर्को कसेँ अनि उकालो चढ्दै गर्दा मैले आफ्टर 24 इयर्स होइन अगाडि मेरो बाजे बोजूहरू बितेर जानुभएको थियो, उहाँहरूलाई मैले पाएँ। बोजूलाई राम्रोसँग देख्न त पाइनँ, तर बाजेसँग राम्रोसँग देख्न पाएँ बाजेलाई। अनि उहाँको आँखाले, उहाँको आँखाको भावले म रुँदै गर्दा उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने, बाबु तिमी नरुनु, हामी सुरक्षित ठाउँमा छौँ, हामी खुसी छौँ भनेर भन्नुभयो। र म त्यहाँ पुग्न सकिनँ, किनभने एकदमै त्यो सानो उहाँहरूको दुईटा फेस देख्ने ठाउँ मात्रै थियो, बादल जस्तो एकदम वरिपरिबाट मधुरो थियो। तर मैले यो ठाउँ किन यसरी अधुरो रहेछ त भनेर एकदम अनि जिज्ञासा लाग्यो। अनि मैले ब्याक साइड फर्केर हेर्दा जुन अघि म धरतीदेखि स्वर्ग छिर्ने गेटको माथि एउटा यति राम्रो आसन रहेछ, जुन आसनबाट चाहिँ गुरु हजुरले हत्केलाद्वारा मलाई देखाइराख्नु भएको थियो। र म धेरै रोएँ, त्यहाँदेखि कम्पहरू पनि धेरै हुन खोज्यो, तर धेरै रोकेँ मैले। अनि गुरु हजुरले भन्नुभयो, धेरै बाजेसँग बात गरिसकेपछि गुरु हजुरले भन्नुभयो, नानु अब फर्किनुपर्छ हजुर। जो मैले अनि हुन्छ गुरु हजुर भनेर फर्किँदै गर्दा फेरि एकपटक हेर्न मन गरेँ र गुरु हजुरसँग रिक्वेस्ट गरेँ। गुरु हजुरले फेरि थोरै ती ढोकाहरू उघारेर मलाई बाजेसँग लगभग 30 सेकेन्ड जस्तो समय दिनुभयो आई कन्ट्याक्ट गर्ने। अनि त्यस्तै गरेर मैले गुरु हजुरलाई तल जुन मेरो कुलपितृहरू चढाउँदाको जुन प्राणीहरूको आत्मा भएको ठाउँमा आइपुग्दाखेरि गुरु हजुरलाई मैले के रिक्वेस्ट गरेँ भने, गुरु हजुर यसरी यो कैद भएर बसेको मेरो प्राणीहरूको आत्मालाई शान्ति दिनुहोस् भनेर जुन मैले ठाउँ दिनुहोस् भन्दा गुरु हजुरले साँच्चीकै जुन कैद भएको पर्दाहरू खोलिदिनु भयो र जुन प्राणीहरूको आत्मा एकदम रमाएर गएको थियो। र तल तल स्टेपमा जुन थियो अन्तिम स्टेपमा, सुरुको स्टेपमा मैले भेटेको, मैले पछिल्लो बेचिराखेको अब त्यो प्राणीहरूको आत्मालाई पनि मैले गुरु हजुरसँग त्यही रिक्वेस्ट गरेर जुन त्यो प्राणीहरू पनि गुरु हजुरले खोलिदिनु भयो है। यति रमाएर कुद्नुभयो उहाँहरू, त म कहिल्यै बिर्सन सक्दिनँ त्यो क्षणहरू। र गुरु हजुरले भन्नुभयो अब फर्किनुपर्छ, हामी आफ्नो काम धेरै गर्नु छ। र मलाई थाहै नभई जुन गेटहरू म जाँदा पनि थाहै नभई गएँ पारी, अनि आउँदा पनि थाहै नभई आएँ। अनि म एकछिन फर्किनु मन परेन है, धेरै बेर बसेँ। तर गुरु हजुरले मलाई अब हामी फेरि पहिलेकै हाम्रो काममा जानुपर्छ भनेर मलाई कतिखेर जुन गेटभन्दा बाहिर लिएर आउनुभयो मलाई थाहा भएन। हस्, जय प्रेम।
यात्रामा चाहिँ सफल चाहिँ यात्रा रहोस् भनेर शुभकामना दिने प्रोग्राम कार्यक्रम छ। त्यसमा विशेष रूपमा युवा सङ्घ नेपाललाई म अगाडि आएर हाम्रो चाहिँ केन्द्रीय बढी जो टिमहरू आउनुभएको छ उहाँलाई भोजपुरसम्मको यात्रा सफल रहोस् भनेर शुभकामनाको निम्ति चाहिँ स्वागत गरिदिन र चाहिँ स्वागत खादाले स्वागत गरिदिन म युवा सङ्घको अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू खादाद्वारा उहाँलाई चाहिँ शुभकामनाको स्वागत, भोजपुरले स्वागत र सङ्खुवासभाले चाहिँ सफल यात्राको शुभकामना दिन चाहन्छु। र म अध्यक्ष
गर्नुहोस् न, गर्नुहोस् न।
हामी अब पुनः फेरि म नानालाई हामी स्वागत गर्नेछौँ। त्यसपछि हाम्रो कार्यक्रम अब विशेष रूपमा हाम्रो यो 5 दिनको ट्रेनिङमा हजुरहरू सहभागीहरू मध्येबाट एकजना जेन्ट्स र एकजना लेडिज हाम्रो चेलीहरूबाट आफ्नो भनाइ राखिदिने एक एकजनाले दुवैजनामा हजुरले हात उठाएर म बोल्छु भनेर चाहिँ ल जेन्ट्सबाट हाम्रो पूर्णचन्द्र सर, यो तालिम कस्तो रह्यो के रह्यो भन्ने विषयमा पूर्णचन्द्र सरलाई हजुरलाई 2 मिनटको समय उपलब्ध गराइनेछ। 2 मिनटमा हजुरले चाहिँ के भयो कस्तो भयो, राम्रो पक्ष यसको अनि नराम्रो पक्ष के के रह्यो त्यो कुरा राखिन म पूर्णचन्द्र सरलाई अनुरोध गरेँ भने चेलीहरूबाट कसले बोलिदिनुहुन्छ हात कसले भन्ने नि म पूर्णचन्द्र सरलाई मैले हार्दिक।
तर कहाँ गए रहौँला हामी संसारै नरहे। धन्यवाद। आज 7 दिवसीय लिडरसिप ट्रेनिङका सभाध्यक्षज्यू साथमा विशेष अतिथि दिग्गजज्यूहरू लगायत प्यारा बाबाआमा साथै म जस्तै युवा मित्रहरूमा आजको यो घडी, आजको समय म पुष्पकला राईको तर्फबाट भइरहेको 7 दिने ट्रेनिङको राम्रो र नराम्रो पक्षहरू मलाई 2 मिनट समय दिनुभएको छ। राम्रो पक्षमा समयमा हामी उठ्नुपर्ने, समयमा खानुपर्ने, समयमा हिँड्नुपर्ने, समयसँगै हामी दौडिनुपर्ने। नराम्रो पक्षहरू हामीले समयलाई ख्याल नगरेका अनि समयमा नउठेका अनि पटक पटक लिडरसिपहरूले भनेका कुराहरू हामीले टिप्न नसकेका अनि सही तरिकाबाट हामीले प्रशिक्षकज्यूहरूले दिएका कुरा लिन नसकेका हरेक कुराहरूलाई निहाल्दै आज हामीलाई शिक्षा दिने शिक्षक एउटा लिडरसिपहरू जाँदै गर्दा हाम्रो मनहरू रोइरहेको थियो, ताकि केही समय पश्चात हाम्रो केन्द्रीय कोषाध्यक्षज्यू लगायत अर्को सर यहाँ उपस्थित हुँदा हामी खुसी भएका छौँ। यो सँगसँगै बाँकी दिनहरू हामीले सहज र सही तरिकाले अगाडि बढाउने योजना अनि आकाङ्क्षा बोकेर हामी केही समय पछाडि छुट्दैछौँ। यति भन्दै यस स्टेजबाट म बिदा हुन चाहन्छु। सेवाङमी जय प्रेम।
रोप्नु भएको छ, यो रोप्ने हाम्रो ताली बजाउँ, हल्ला गरौँ, हल्ला मजाले हल्ला गरौँ, एकचोटि हल्ला गरौँ, हल्ला सबैभन्दा धेरै हल्ला हो। हल्ला गर्दा पनि एक्सर्साइज भइरहेको हुन्छ हाम्रो शरीरमा। र धन्यवाद छ हाम्रो आदरणीय महासचिवज्यू, उहाँको जुन टिमलाई हामीले एउटा सानो मायाको चिनो हस्तान्तरण गर्छ सङ्खुवासभा जिल्लाले। के उहाँहरू अफिसमा बस्दाखेरि पनि यसो हेर्ने बित्तिकै आहा सङ्खुवासभा।
अनि मिटिङ तयार गरेर त्यो सुझाव सल्लाह दिनुहुनेछ र भन्ने पनि मैले आशा लिएको छु। र दोस्रो हामी तपाईँहरू ट्रेनिङ लिनुभयो, तपाईँहरू चाहिँ मजबुत, तपाईँहरू चाहिँ र एउटा चाहिँ हामी ढिक्को सोचेर बनाएर हाम्रो केन्द्रीय कमिटीले पठाउनु भएको छ। यो सुचारू गर्नु भने हाम्रो सम्पूर्ण कुरा अघि भनेको छ। हामी सङ्खुवासभाको पक्कै यत्रो उहाँ केन्द्रबाट उहाँहरू यसरी आउनु भएर हामीलाई भोकै तिर्खा आफ्नो पसिना चुहाएर आफ्नो जिउ दुखाएर दिएको चाहिँ नि हामीले पक्का त्यो इतिहास लेख्नु उहाँहरूले लेखेको हामीले पुरा गर्नु सकिन्छ। तर यो गर्न सकिएन भने यो इतिहास मेटेर गयो भने को हामी अभागी, हामी चाहिँ सङ्खुवासभा नै हामी चाहिँ नि अभागी हौँ भन्ने मैले हजुरहरूलाई लिएको छु। र जति पनि अब हामी यहाँबाट यो जुन चाहिँ ट्रेनिङ सिद्धिएर आफ्नो घर घर जाइन्छ, हामी पनि आफ्नो यो जिल्लाले हरेक निर्णय गरेर हामी हजुरको टोल क्षेत्र क्षेत्रमा आउनेछौँ। त्यतिखेर तपाईँहरूले के के गर्नुभएको रहेछ त्यो पनि हामी बुझ्नेछौँ र जे जति गर्नुपर्ने छ त्यो पछि हामी यहाँ निर्णय र हामी चाहिँ टोली टोली बनाएर हामी चाहिँ अब हामी 12-13 देखि हामी अगाडि बढ्नेछौँ। त्यतिखेर तपाईँहरूले आफ्नो आफ्नो इकाइमा गएर यो कुराहरू परिपूरक चाहिँ जीवी कसरी चलेको छ, यानसन कसरी भइरहेको छ, अनि आमासो कसरी थपकाट कतिवटा भयो, हामीलाई ठुलो कुरो आमासोमा त धेरै चाहिँ स्टेपहरू भुलिसकेको बुझेको थियो, त्यो हाम्रो पुनः जागृत भएको छ। त्यो कुरा लगेर आफ्नो आफ्नो ठाउँमा हजुरहरूले जागृत गराउनुहुनेछ।
ल है सबैलाई बाई बाई, राम्रोसँगले बस्न हवस्। मेसेन्जरमा कुरा गर्दै गरौँ है। गाडीमा एकछिन नचढ्नुहोस् है, एकैचोटि यहाँ चढ्नुपर्छ नि फेरि। अब हाम्रो फर्किने समय भएको छ। सङ्खुवासभाबाट हामी भोजपुरको लागि हामी जहाँ यात्रा गर्न लागिरहेका छौँ। अब केही समय पश्चात हामी यहाँबाट यात्रा सुरु गर्नेछौँ। हामी गाडी त गएको पो हो। ल अझै सबैलाई बाई बाई, हामी लाग्यौँ ल। ल हुन्छ, आयौँ दुःख दियौँ, अब हामी गयौँ ल। हवस् बाई बाई, जय प्रेम।
ल बाई बाई।
हामी सङ्खुवासभाको कार्यक्रम 7 दिने ट्रेनिङ सिद्धिएर फर्किँदैछौँ, भोजपुरतिर लागिरहेका छौँ। एकदमै सुन्दर सङ्खुवासभालाई छोडेर हामी जाँदैछौँ। हाम्रो सुरेश सरले ड्राइभिङ गर्दै हुनुहुन्छ, प्रताप साम्पाङजी अगाडि बसिरहेछ, हाम्रो उता सरहरू पछाडि छ, हाम्रो यहाँ इन्सेली।
अब हामी हिँडेको है प्रोग्राम सकेर।
फर्क्यौँ है हामी। सुजन ल है, ल भजन गाउँ एउटा।